मसँग बाख्रा अहिले 10वटा छ, खसी पाठापाठी सबै गरेर। यो दसैँमा त अहिले दुईटा मात्रै थियो मेरो, तर यस्तै 25-24 केजीमा।
बाँकेको राप्ती सोनारी 2 मधुवाकी लीला भण्डारीले यो दशैंमा 2वटा खसी बेच्नुभयो। कृषकलाई दिइने सम्मानका साथै आयार्जन र आत्मसम्मान हुन थालेपछि कृषक महिलामा थप हौसला बढेको छ।
सहकारीका दिदीबहिनीहरूभन्दा सबैभन्दा बढी 55 केजीको मेरो एउटा खसी थियो कि, अनि त्यो बेच्दाखेरि मैले सबैभन्दा बढी मूल्यको र बढी वेटको बेचेर मैले सम्मान पाएँ कि। त्यो गर्दा पनि एकदम राम्रो लाग्यो कि मलाई। सहकारी भनेको यस्तो रहेछ। अब पशु पाल्नेलाई त मान्छेले पहिला अलि घृणा नै गर्थे कि, अब यिनीहरू त पशु पाल्ने हुन्, पढाइको सम्बन्धमा भन्दा यो पशु पाल्नेको पनि अहिले एकदम प्रशंसा आयो कि, यो देख्दा एकदम खुसी लाग्छ मलाई।
पहिले बाख्रा बेच्न दशैं नै कुर्नुपर्ने बाध्यता थियो, तर अहिले सहकारीले नै बजारीकरण गरिदिएको छ। राप्ती सोनारीकै 50 वर्षीय भलकुमारी ओलीले 9वटा बाख्रा पालेकोमा यो दशैंमा 2वटा खसी बेच्नुभयो।
9वटा थिए, दुईटा खसी बेचे। अहिले एउटा 31 किलोको बेचे, 14,590 रुपियाँ भयो यो दसैँको। एउटा 20.5 किलोको भयो।
ओलीले पुर्खाले धानेको खेतीपातीलाई नै निरन्तरता दिँदा एउटा दुईटा बाख्रा पाल्ने गर्नुभएको थियो, तर अहिले सहकारीबाट पाएको ज्ञान र सिपका कारण बाख्रा पालनले व्यावसायिक रूप लिएको उहाँ बताउनुहुन्छ। यसैबाट उहाँको घर खर्च र छोराछोरीको पढाइ खर्च टर्छ।
पहिल्यैदेखि मैले यो बाख्रा पालेर नै छोराछोरी पढाएँ, जागिर पनि लगाएँ। यो खसी बेच्नलाई एक वर्ष कुर्न पर्थ्यो, अहिले कुर्नु पर्दैन। अहिले त महिना महिनामा बेचौँ भने पनि काँटा बसिरहेको छ हाम्रो सहकारी। गर्न दुःख गर्न सके त आम्दानी हुन्छ। सहकारीको खोलेपछि धेरै सजिलो भएको छ। पेक्सी पनि लगाउन पाइन्छ पैसा नभएको बेलामा खसी दिउँला भनेर।
सहकारीले किसानलाई परेको बेला पेस्की रकम पनि दिने गरेको छ। सहकारीको सहयोगका कारण राप्ती सोनारी 2कै 30 वर्षीय धनकुमारी खड्काको खोरमा पनि अहिले 15वटा खसी बाख्रा छन्। सहकारी भएका कारण बाख्रा बेच्न समस्या नभएको उहाँ बताउनुहुन्छ।
खसी बाख्रा बेच्न चाहिँ एउटा समस्या छैन, किनकि अब पहिला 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 समस्या थियो, बाहिरका व्यापारीहरू पनि आउने, हचुवाको भरमा कम मूल्यमा बिक्री हुन्थे। अब यस्तो सदस्यहरूलाई खासै थाहा थिएन नि त, अब मूल्यको बारेमा, निर्धारणको बारेमा खासै। अब हचुवाको भरमा चाहिँ एकदमै किसानहरूलाई घाटा थियो पहिले। अहिले सहकारी मार्फत चाहिँ अब त्यो मूल्य निर्धारण गरेर त्यो अनुसार चाहिँ खरिद गरिरहेछ सहकारीले, त्यसो चाहिँ सजिलो छ।
बाँकेका 15वटा र बर्दियाका 4वटा सहकारीमा आबद्ध 11,000 महिलाले 3 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पालन, बङ्गुर, सुँगुर, कुखुरा लगायतका पशुपालन गर्दै आएका छन्। ग्रामीण क्षेत्रमा रहेका महिलालाई आत्मनिर्भर बनाउन पशुपालनतर्फ आकर्षित गरिएको हो। महिलाहरूले उत्पादन गरेका खसी बोका सामाजिक उद्यमी जिल्ला सहकारी संघले ढकेरीमा रहेको संकलन केन्द्रमा संकलन गरेर बेच्ने गरेको छ। यो वर्ष दशैं तिहारमा 10,000 खसी बेच्ने लक्ष्य रहेको छ। संघका अध्यक्ष गंगाचन्द ठकुरी।
15वटा सहकारीको छाता सङ्गठन भनेर सामाजिक उद्यम जिल्ला सहकारी सङ्घ दर्ता गरेका छौँ र यो मार्फत हामीले हाम्रो यो 15वटा सहकारीबाट यो वर्ष चाहिँ दसैँ तिहार र यो वर्षभरि चाहिँ 10,000 खसी बेच्ने उद्देश्य लिएका छौँ। र त्यसै गरी हाम्रो यो मात्रै होइन, बाँके बर्दिया, दैले, बाँके बर्दिया, दाङ, सुर्खेत, प्युठान गरी 5वटा जिल्लाबाट गरी 81,000 खसी बेच्ने भनेर प्रतिबद्धता गरेका छौँ। त्यो खसीहरू चाहिँ यहाँ सङ्कलन भइरहेको छ।
गत फागुनबाट पशु क्वारेन्टाइन नीतिमा कडाई गरिएपछि नेपालगञ्जको जमुना नाकाबाट सयौंको संख्यामा नेपाल भित्रिने खसी बोकाको आयात यो वर्ष शून्यमा झरेको छ। क्वारेन्टाइन कार्यालय नेपालगञ्जका क्वारेन्टाइन अधिकृत रामलोचन शाह।
जिउँदो पशुलाई चाहिँ क्वारेन्टाइन गर्दाखेरि 21 दिन राखेर क्वारेन्टाइनको नियम छ, 21 दिन राखेर उसलाई चाहिँ रोगहरू चाहिँ परीक्षण गरेर मात्रै पठाउने त्यो सिस्टम नेपालमा चाहिँ इन्डियाले चाहिँ फलोअप गरिरहेका छन्। त्यसले गर्दाखेरि आउनमा चाहिँ झन्झटिलो भइरहेछ।
भारतबाट खसी बोका तथा पशुपक्षीजन्य उत्पादन नेपाल भित्राउँदा क्वारेन्टाइनले 21 दिनसम्म राखेर पशुको स्वास्थ्य अवस्था जाँच गरेर मात्र प्रमाणपत्र दिने भएकाले झन्झटिलो प्रक्रिया र लामो समय लाग्ने भएका कारण पशु आयात शून्य भएको हो। भारतबाट आयात रोकिएपछि नेपाली कृषकहरू भने खुसी भएका छन्। सद्भाव समाचारका लागि निशु जोशी, नेपालगञ्ज।